राजा ज्ञानेन्द्रको सक्रियताले ओली, प्रचण्ड र शेरबहादुर देउबालाई झस्काएको छ। केही दिन अघि मात्र बिचौलिया संरक्षक भन्दै ओली देउबाको चर्को आलोचना गरिरहेका प्रचण्ड शनिबार बालुवाटार पुगे। बालुवाटारमा तीन शीर्ष नेताबीच कुराकानी भयो, व्यवस्था जोगाउन एकजुट हुने सहमति पनि। व्यवस्था संरक्षणका लागि गणतन्त्रवादी जुट्दै गर्दा उता ज्ञानेन्द्रले भने राप्रपाका शीर्ष नेतासँग लन्च मिटिङ गरिसकेका थिए। शुक्रबार राजासँग राप्रपा नेताको लन्च मिटिङ अनि शनिबार देउबा, प्रचण्ड र ओली बीचको भेटले के व्यवस्थामाथि साँच्चीकै चुनौती थपिएको हो त भन्ने प्रश्न उठाएको छ। राजा विरुद्ध एकजुट हुँदै देउबा, प्रचण्ड, ओली। कंग्रेस, एमाले र माओवादी बीच तीव्र प्रतिस्पर्धा छ। संसद, सडक र सञ्जालमा उनीहरू एकअर्काका प्रतिस्पर्धी हुन्। अहिले पनि कंग्रेस र एमाले मिलेर सरकार निर्माण गरेपछि माओवादी प्रतिपक्षमा पुग्यो। ऊ सरकारको चर्को आलोचना गरि नै रहेको छ संसद अनि सडकबाट। सरकारका नीति र नेतृत्वप्रति माओवादीको विमति रहे पनि व्यवस्थामाथि सङ्कटको बादल मडारिन थालेपछि अहिले माओवादी, कंग्रेस र एमाले एक ठाउँमा आइपुगेका छन्।
आजको बैठकको सन्दर्भ समसामयिक राजनीतिक विषयसँग गाँसिएको छ र देशको विद्यमान परिस्थितिको बारेमा तीन शीर्ष नेताहरू प्रधानमन्त्रीको नेतृत्वमा आज तीन शीर्ष नेताहरू बैठक बसिएको हो र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन राजनीतिक दलका शीर्ष नेताहरूका बीच विद्यमान राजनीतिक व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चैन खलल पुर्याउनेहरूप्रति सचेत हुँदै अघि बढ्न प्रमुख राजनीतिक दलहरूसहित गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समान मत देखिएको छ।
उनीहरू राजा ज्ञानेन्द्रका पछिल्ला गतिविधिबाट सशङ्कित छन्। ज्ञानेन्द्रले फागुन 7 गते राष्ट्रिय एकताका लागि आफूलाई साथ दिन आग्रह गरेका थिए। फागुन 25मा उनको काठमाडौँमा स्वागत भयो। फागुन 25मा उपस्थित जनताको संख्याले दललाई झस्कायो। त्यसपछि चैत 15मा काठमाडौँको तिनकुनेमा राजसंस्थावादीले प्रदर्शन गरे, तर प्रदर्शन हिंसात्मक बन्यो। अहिले पनि घटनालाई लिएर सरकारको अनुसन्धान जारी छ। राजसंस्थावादीहरू न्यायिक छानबिनको माग गरिरहेका छन्। नयाँ वर्षको शुभकामनामा फेरि राजा ज्ञानेन्द्रले आफ्नो एजेन्डा अघि बढाए। उनले यसपटक पृथ्वी पथको चर्चा गरे, संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रको पक्षमा आफूलाई उभ्याए, जसले उनी पछि नहटेको संकेत गर्छ। उनको यही अभिष्टका लागि मैदानमा राप्रपा खटिएको छ। सरकारले तोकिदिएको परिधि नाघेर अघि बढ्ने प्रयासमा राप्रपा छ। राप्रपाबाट चुनौती महसुस गरेरै गृह मन्त्रालयले चेतावनीयुक्त विज्ञप्ति जारी गर्यो। विज्ञप्तिमा लेखिएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नामबाट मिति 2082 वैशाख 7 गतेका दिन प्रचलित कानुन बमोजिम तोकिएको निषेधित क्षेत्र तोड्ने भनी सार्वजनिक भएका समाचार र अभिव्यक्तिहरूप्रति गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा अघि लेखिएको छ, संविधान र कानुनको ठाडो उल्लङ्घन गर्न प्रोत्साहित गर्ने र समाजमा अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने र यस्तो गतिविधिमा संलग्न हुने जो कोहीलाई कानुन बमोजिम कारवाही हुने बेहोरा सूचित गरिन्छ। साथै समाजमा हिंसा फैलाउने कुनै पनि अराजक, उत्तेजक र गैरकानुनी क्रियाकलापमा संलग्न नहुन समेत गृह मन्त्रालय सबैमा अनुरोध गर्दछ। मोर्चामा राप्रपा। राज संस्थाको पक्षमा माहौल निर्माणका लागि अहिले विभिन्न समूह क्रियाशील छन्। एकातिर राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समिति राज संस्थाको पक्षमा आफ्ना गतिविधि गरिरहेको छ भने अर्कोतिर राप्रपा पनि आफूलाई क्रमशः आन्दोलनमा होम्दैछ। राजा आफै मैदानमा आइसकेका छैनन्, तर उनी निर्मल निवासबाटै राजसंस्था पक्षधरसँग संवादमा छन् र गतिविधि नियालिरहेका छन्। शुक्रबार मात्र उनले राप्रपाका शीर्ष नेतासँग लन्च मिटिङ गरे।
राजा ज्ञानेन्द्रसँग यहाँहरूको शीर्ष नेतृत्वको बैठक बस्यो भनेर बताइयो। त्यहाँ चाहिँ विविध विषयमा अहिलेको यो अब आन्दोलनको चाहिँ राप्रपाले नै नेतृत्व गरोस् भन्ने खालको सन्देश बोकेर तपाईँहरू आउनु भएको छ भने यथार्थ चाहिँ के के विषयमा तपाईँहरूले संवाद गर्नुभयो?
होइन, अब त्यो यथार्थमा भेटघाटवाला कुरा भनेको राजासँग भेटघाट हुने कुरा त्यो नियमित कुरा हो, स्वभावले पनि भेटघाट नियमित भइरहेको छ होइन। तर अब ठ्याक्कै त्यहाँ यही ढङ्गले चाहिँ नि कुरा भयो र यही ढङ्गले गर्ने भन्ने खालको निष्कर्ष चाहिँ यो भयो भनेर भन्न मिल्दैन होइन।
विषयवस्तु खुलाउन मिल्ने खालको कुराहरू।
अब त्यो भेटघाट स्वाभाविक प्रक्रिया हो, हुन सक्ने भयो। त राजासँग चाहे भेट हुने कुरा होस् चाहे भेट नहुने कुरा होस्, हामीले त यी विषयहरूमा निरन्तर आवाज उठाइराखेकै छौँ नि।
त्योभन्दा कुनै नयाँ विषय नयाँ माग लिएर अहिले आएको त छैनौँ भने यो त हामीले गरिराखेकै काम हो होइन। हामीले स्वाभाविक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै न कुनै तरिकाले आवाज उठाइराखेको छ, संसदभित्र उठाइराखेको छ, संसद बाहिर उठाइराखेको छ, विभिन्न क्षेत्र भेगहरूमा विभिन्न प्रदेशहरूमा हामीले सभा गरेर जनतालाई यो कुराहरू चाहिँ सुसूचित गरिराखेका छौँ, भनिराखेका छौँ होइन। भने त्यही अन्तर्गत अहिले हामीले चाहिँ आज गर्न लागिरहेको।
जस्तो आन्दोलन तपाईँहरूले जुन राज संस्थाको पक्षमा आन्दोलन गरिराख्नु भएको थियो, दुईवटा, एउटा नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समिति भनेर एउटा चाहिँ त्यहाँ सङ्गठित हुन खोजिराख्या त्यो एउटा देखिन्थ्यो। अर्कोतर्फ तपाईँहरू त अब पहिलेदेखि नै लगातार राज संस्थाको वकालत गरिराखेका पार्टी नै भयो, तर अब यो आन्दोलनको चाहिँ नेतृत्व कसले गर्ने भन्ने विषयमा त्यो नेतृत्वको विषयलाई लिएर चाहिँ अलि बढी त्यो टकराव जस्तो स्थिति खालको देखियो भन्ने बिचमा तर्क वितर्कहरू आए कि अब चाहिँ राप्रपाले नै नेतृत्व गरेर अगाडि बढोस् भन्ने चाहिँ राजाको सन्देश त्यस्तो पाउनुभयो कि अलि फरक पाउनुभयो?
अब यस्तो हेर्नुहोस्, अहिले हामी बहुदलीय अभ्यासको के अरे बहुदलीय प्रजातन्त्रको अभ्यास गरिराखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको कुरा गरिराख्दा कुनै निरङ्कुशताको परिकल्पना गरेको छैन।
राप्रपा शान्तिपूर्ण मार्गबाटै आफ्ना एजेन्डालाई जनतामा स्थापित गराउने बताइरहेको छ। उसले मार्ग शान्तिको अवलम्बन गर्ने र अभिष्ट राजसंस्था पुनर्स्थापना गर्ने लिएको छ। उसको अभिष्ट यथार्थमा बदलिन्छ वा बदलिँदैन अहिले नै भन्न सकिने अवस्था छैन। त्यो धेरै हदसम्म जनताले उनीहरूका एजेन्डाप्रति देखाउने रुझानमै निर्भर रहनेछ।